शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई फलैचा इन्टरटेनमेन्टमा। आज हामीले एउटा खुसीको खबर लिएर आएका छौँ। मञ्जुल मितेरीको शब्द र संगीत रहेको, अशोक दर्जीको आवाज रहेको र स्माइल धिमाल भुइँकटहरले अभिनय गरेको गीत सार्वजनिक भएको छ। झिलमा फुलौँ हिलोमा फुलौँ उस्तै हो मेरो रङ बोलको अत्यन्तै मार्मिक गीतलाई सुमन योञ्जनले निर्देशन गरेका छन्। उक्त गीतमा भुइँकटहर भाइको वास्तविक जीवनलाई जस्ताको त्यस्तै देखाउने प्रयास गरिएको छ र भुइँकटहर भाइको जीवन्त अभिनय देखेर सबै दर्शकहरू दङ्ग परेका छन्। हामी आज यो भिडियो सार्वजनिक हुँदाको पललाई र त्यो क्षणमा भएको कार्यक्रमलाई यस भिडियो मार्फत देखाउने जमर्को गरिरहेका छौँ।
पनि भन्न चाहन्छु। हाम्रो स्माइल भाइलाई पनि म मेरो तर्फबाट सकेसम्म सानो भए पनि सङ्गीत क्लास दिन चाहन्छु भन्न चाहन्छु।
डाटा केबल
यही नै मेरो।
बिहानी कला केन्द्रकी निर्देशक यशोदा शाक्य, उहाँले भुइँकटहर भाइ स्माइल भाइलाई बिहानी कला केन्द्रमा निशुल्क सङ्गीत क्लास दिने अर्थात् सिकाउने भनेर घोषणा गरिसक्नु भएको छ। हामीले यशोदा शाक्यज्यूको नाममा सम्मान स्वरूप एउटा ताली बजायौँ भने, एकपल्ट ताली बजायौँ भने समाजसेवी तथा न्यानो अभियानका अध्यक्ष पनि हुनुहुन्छ पूर्ण सिंहज्यू, उहाँलाई यतिखेर म हस्तान्तरण गर्दछु यो माइक्रोफोन।
साँच्चै हामीले पहिलोपल्ट त गर्व मान्नुपर्छ। हामीले कुनै पनि जाति भाषा साथै ठाउँ नभनी आज झापामा उदाउँदै गर्नुभएका भाइहरूलाई उल्लाबारीका केही युवा भाइहरूले चाहिँ आज जुन हाम्रो अशोक दर्जी भाइलाई यो ठाउँमा ल्याउनको लागि पनि उल्लाबारी फोकस टिभीले यहाँसम्म पुर्याएको हामीले देखेका छौँ। साथै आज फेरि यही उल्लाबारीवासी साथै युवाहरूले चाहिँ समाज परिवर्तन गर्नका लागि फेरि झापा दमकका भाइ स्माइल भुइँकटहर भाइलाई पनि चाहिँ यो ठाउँमा देश तथा विदेशमा चिनाउनका लागि एउटा म्युजिक भिडियो बनाउनु भएको छ। उहाँलाई अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। हो, हामी जन्मन्छौँ, एक दिन निश्चित मर्छौँ, त्यसका लागि तर समाजमा हामीले के दिने? कुनै पनि व्यक्ति जन्मिन्छ भने साथै कुनै पनि व्यक्तिको 10,000 सेलेरी हुन्छ भने उहाँले समाजको लागि 5% खर्च गर्नुपर्छ। त्यसपछि हामीले समृद्धि समाज बनाउन सक्छौँ। त्यसै कारणले गर्दा फर्स्ट अफ अल त म यहीँबाट हाम्रा मञ्जुल मितेरी आत्मीय साथी, उहाँले चाहिँ एउटा विश्वलाई चिनाउनका लागि जापान जानुभएको छ। उहाँको जुन सोच विचार उद्देश्यहरूको लागि सफलताको शुभकामना दिन चाहन्छु।
हामीले यो कार्यक्रम तयारी गरिरहँदाखेरि अर्थात् यो कार्यक्रमको बारेमा मञ्जुल मितेरीको छोटो भनाइ, उहाँ जापानमा हुनुहुन्छ, 200 वर्षभित्रको विश्वकै सबैभन्दा ठुलो बुद्धको मूर्ति बनाउँदै हुनुहुन्छ यति बेला जापानमा। 200 वर्षदेखि यता विश्वमै सबैभन्दा ठुलो बुद्धको मूर्ति बनाउने काममा 5 वर्षका लागि फलामे सपना बोकेर जापानी पहरामा दिनरात फलाम र ढुङ्गासँग खेलिरहनुभएका मञ्जुल मितेरीको आज हामीले गीत सार्वजनिक गरेका छौँ। उहाँले जापानी पहरा मार्फत यो गीत सार्वजनिक गर्ने समयका लागि एउटा भिडियो पठाउनु भएको छ। हामी त्यो भिडियो यहाँ सार्वजनिक गर्न लागिरहेका छौँ।
नमस्ते, म मञ्जुल मितेरी। सम्पूर्ण महानुभावहरूमा हाल म अहिले मेरो जापानमा यो कार्यस्थलबाटै बोलिरहेको छु। धेरै प्रयत्नपछि आज बल्ल हामीले अशोक दर्जी भाइको स्वरमा रहेको सुगन्ध नामक गीत रिलिज गर्ने अवसर पाएका छौँ। अशोक दर्जी पहिलोचोटि काठमाडौँ जानुभन्दा अगाडि यो गीत तयार पारिसकेको थियो उनकै सहयोगार्थ, र उनी फर्के लगत्तै यो गीत रेकर्ड पनि गरिएको थियो। तर विभिन्न बाधा अवरोध र समस्याहरूले गर्दाखेरि यो गीतको म्युजिक भिडियो तयारी गर्न हामीले सकिरहेका थिएनौँ, पाइरहेका थिएनौँ। तथापि विभिन्न मानवहरूको तपाईँहरूको सहयोगबाट सक्रियतामा यो गीतको म्युजिक भिडियो फेरि हामीले लिन सफल भयौँ र यस भिडियोमा एकजना नयाँ प्रतिभालाई उत्खनन गर्ने प्रयास गरेका छौँ, स्माइल धिमाल। उनले यो म्युजिक भिडियोमा गरेको जीवन्त अभिनयको म मनैदेखि तारिफ गर्दछु र उनको शिक्षालाई अवरोध नपुग्ने गरी उनका अभिभावकत्व सम्हालिरहेका दीपक न्यौपाने सरसँगको समझदारीमा, सरसल्लाहमा उनको प्रतिभालाई अझ उजागर गर्नको लागि अवसरहरू प्रदान गर्नको लागि सम्बन्धित मानवहरू म अनुरोध पनि गर्दछु। र अशोक दर्जी र स्माइल धिमाललाई घरदेखि विद्यालयसम्म, स्टेजसम्म र जनमानससम्म ल्याइपुर्याउनको लागि जसले जति जति योगदान गर्नुभएको छ त्यो योगदानको म मनैदेखि उच्च सम्मान गर्दछु। र हामीले यो गीतको भिडियो निर्माण गर्नको लागि जे जति मलाई सहयोग गर्नुभएको छ गीत निर्माण गर्नको लागि उहाँहरू सबैजनालाई म मनैदेखि आभार व्यक्त गर्दछु। यशोदा शाक्य दिदी, अर्जुन सिंह चौधरीजी, टङ्क रोमीज्यू, दीपक न्यौपाने सर, विवेक भाइ, किशोर श्रेष्ठ भाइ र अन्य सम्पूर्ण मानवहरूमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यो म्युजिक भिडियोले हाम्रो स्माइल धिमालको घर निर्माणका लागि जे जति मानवहरू अहोरात्र खटिरहनु भएको छ उहाँको घर निर्माणको लागि यो अभियानलाई यो म्युजिक भिडियो रिलिज गरेपछि केही हदसम्म सहयोग पुग्नेछ भन्ने अपेक्षा पनि लिएको छु र त्यो विश्वास तपाईँहरू समक्ष म दिलाउन चाहन्छु। र अशोक दर्जी भाइ र हाम्रो स्माइल धिमाल भाइको अझ धेरै प्रगति, उच्च भविष्य र उहाँहरूको सुखद जीवनको म कामना गर्दछु। धन्यवाद।
म आदरणीय प्रमुख अतिथिज्यू यस उर्लाबारी नगरपालिकाका नगर प्रमुख खड्ग फागुज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
र यो अशोक दर्जी भाइको कुरामा चाहिँ यो धेरै विवाद पनि देखेँ मैले भन्नु पनि पर्ने हुन्छ। पहिला यहाँ उर्लाबारीमा हाम्रो यो किशोर श्रेष्ठ भाइहरू, विवेक भाइहरू लगायत दिपकजीहरूले त्यहाँ लिएर आउनुभएको थियो। म नगरपालिकामा थिएँ। यो भाइको स्वर एकदम राम्रो छ, त्यसैले तपाईँ मेयर भएको नाताले आइदिनु होला, उसको भविष्य, उसको साङ्गीतिक रूपमा भविष्यहरू, शिक्षा दीक्षाको कुराहरू छन् भनेर भनिसके पछाडि अशोक भाइको एउटा सानो भिजुअल जस्तो पनि बनाएर रहेछ, खोलाको छेउमा धारमा घर भएको कारणले गर्दाखेरि अनि माया पनि लाग्यो, उसको भविष्य केही हुन्छ हामी मार्फत जाँदै गर्दाखेरि भनेर चाहिँ हामी त्यहाँनिर उपस्थित भयौँ। र उपस्थित भइसके पछाडि मेरो एकजना अस्ट्रेलियाबाट साथी आउनु भएको थियो, सचिन योञ्जनज्यू, उहाँलाई पनि जाउँ भनेर भने। र त्यहाँनिर चाहिँ अशोक दर्जीको एउटा सानो विवरण जस्तो, प्रोफाइल जस्तो तपाईँको चाहिँ देखाइएको थियो त्यतिखेर। र ती हुँदै जाँदाखेरि मलाई लागेको थिएन अशोक दर्जी भाइ भोलि गएर भविष्यमा राम्रो गायन क्षेत्रमा उत्कृष्टता प्रदान गर्छ भन्ने थियो। तर मलाई लागेको थिएन यो बिचमा चाहिँ अशोक दर्जी भाइको कारणले गर्दा कसैले तपाईँको चाहिँ के भन्ने, कसैले के भन्ने, योसम्म हुन्छ जस्तो लागेको थिएन। पछाडि गयौँ भाइहरूले भनेर चाहिँ गयौँ हामी तपाईँको चाहिँ उहाँको घर परिवार छिमेकीहरू सबैलाई भन्दाखेरि अशोक भाइको शिक्षा दीक्षाको लागि चाहिँ कहाँ के गर्ने भन्ने खालको कुरामा कोहीले दमक, कोहीले काठमाडौँ, कोही उर्लाबारी बेथेल एजुकेसन भन्ने खालको कुराहरू भयो। मैले सोधे हो, तपाईँको चाहिँ उहाँको बुवालाई सोधे हो, जिम्मेवारी उहाँको, उहाँ आधिकारिक व्यक्ति उहाँ हो, त्यसै कारणले के गर्नुहुन्छ तपाईँ भनेर भन्दा दीपक भाइकै स्कुलमा पढाउँछु, दीपक भाइ ती मेरो घर छेउ हो भनेर निर्णय एक हिसाब किताबले भयो। म त्यो भइसके पछाडि ल्याएको हो। र पछाडि के भयो चाहिँ मलाई थाहा छैन त्यस पछाडि। अनि सचिन योञ्जनजी त्यतिखेर अशोक दर्जी भाइ यो चर्चा पनि थिएन, यत्रो तपाईँको चाहिँ देशव्यापीमा गीत पनि रेकर्डिङ पनि भएको थिएन। त्यतिखेरको अवस्थामा अशोक दर्जी भाइलाई सचिनजीले म उसको सङ्गीत उसको लागि साङ्गीतिक एउटा अभ्यासको लागि म 50,000 पठाइदिन्छु भने 50,000 पनि त्यतिखेर हाम्रो घनश्याम भण्डारी मार्फत तपाईँको चाहिँ अगाडि बढाएको थियो, कुराकानी भएको थियो, के गरौँ सहयोग गरौँ भन्नुभएको थियो, गरिदिनुहोस् भने मैले पनि त्यो तरिकाले पछाडि अलिकति अशोक दर्जी भाइ चाहिँ चर्चित भयो। चर्चित भइसके पछाडि त कता के भयो के भयो तपाईँको चाहिँ यो तानातान भएर तपाईँको चाहिँ बहुत दुःख पनि लाग्यो। सबैको एउटा कुरो मानवीय दायित्व हो, उसको भविष्य, उसको शिक्षा दीक्षाको तपाईँको चाहिँ सोच्नु राम्रो होस् भन्ने, तर यो चाहिँ नगरिदिए भए हुन्थ्यो भन्ने मेरो आग्रह मनसा मात्रै हो। अब एग्रिमेन्ट भएको थियो, हाम्रो बेथेल एजुकेसन दिपक भाइकोमा एग्रिमेन्ट भएको थियो पढाउने भनेर। त्यो एग्रिमेन्ट चाहिँ कहाँ पुग्यो फेरि? त्यो एग्रिमेन्ट कहाँ पुग्यो? त्यस पछाडि तपाईँको चाहिँ आफू आफू बिचमा तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ वैचारिक द्वन्द्वहरू गरेर फल्नाले फल्नालाई आरोप लगाएर, फल्नाले अर्कोलाई आरोप लगाएर त्यो नगर्दै भए हुन्थ्यो भन्ने मेरो चाहिँ तपाईँको चाहिँ एउटा त्यतिखेर मन उब्जिएको कुरा हो होइन। अनि बिचमा कुराकानी पनि आयो, मलाई किशोर भाइहरू उहाँहरूले पनि भन्यो यस्तो यस्तो भइरहेछ भनेर भन्ने कुरामा अलिकति मैले पनि त्यतिखेर भन्दै 50,000 दिएर सुरुवात गर्ने अनि यता बुवालाई भनेर चाहिँ पढाउन सुरुवात गर्ने चाहिँ तिमी हामी पछाडि खोइ त चर्चित भइसके पछाडि आफू आफू बाजिरहेको छ, तिमीहरू बाजिरहेको भनेर पनि भन्ने मैले म यताउता जान्न, उसको भविष्य राम्रो होस्, युवा केटा हो, उसको प्रतिभा विश्वमै चिनियोस्, यही तरिकाले अगाडि बढोस्। अहिले किन बाजिया हो, किन झगडा गरे हो, यसको त्यो के हो मलाई केही पनि थाहा छैन भनेर भने। र एउटा के पनि भन्थ्यो भने अशोक दर्जी भाइको लागि मात्रै तिमीहरूले किन यो खालको एउटा फन्डा निकालिरहेको छौ, अरू अरू पनि छ त गरिब दुखी स्वर प्रतिभा भएका कलाकारिता भएका उनीहरूलाई पनि चाहिँ प्रमोट गरेर अगाडि बढाउ न भन्ने खालको कुराहरू पनि भयो।
उर्लाबारी नगरपालिकाका नगर प्रमुख खड्ग फागुज्यूलाई धेरै धेरै धन्यवाद। ममता राणाज्यूलाई आएर आफ्नो केही भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आज साँच्चै भन्नुपर्दाखेरि यो गीत हेर्दाखेरि मेरो त एकदमै खुट्टाबाट नै जिउ नै एकदमै कामेर मलाई एकदम आँखाभरि आँसु पनि भयो होइन। एकदमै र गीत राम्रो भएको छ भाइलाई पनि र अशोक भाइलाई पनि एकदम सफलताको शुभकामना। के भन्नु र थोरै मैले भाइलाई अहिले मैले पैसा त ल्याएको छैन र पनि म पूर्ण सरलाई म 10,000 रुपियाँ दिने घोषणा गर्दछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद समाजसेवी ममता राणाज्यू। उहाँ यस्ता समस्याहरू, यस्ता पीडाहरू देख्न सक्नुहुन्न, त्यो सहनुहुन्न हामीले अगाडिदेखि पनि महसुस गरेका छौँ। उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र म यो कार्यक्रमलाई आफ्ना सारगर्भिक भनाइसहित समापन गरिदिनु हुनका लागि यस कार्यक्रमका सभापति बेथेल एजुकेसनल एकाडेमीका प्रिन्सिपल आदरणीय दीपक सरलाई हार्दिक अनुरोध गर्दछु।
समयले कहिलेकाहीँ जिन्दगीमा अप एन्ड डाउन पार्दो रहेछ। म आज एकदमै खुसी छु, एकदमै खुसी छु। हामीले भाइ अशोक दर्जी भन्ने जो हाम्रो बालक हुनुहुन्छ, जो हाम्रो परिवारमा हामीसँग हुनुहुन्छ, भाइ अशोक दर्जीको जीवनसँग जोडिएर आज भाइ भुइँकटहरको जीवनसँग हामी कनेक्टेड भइराख्दा धेरै उतार चढावहरू भए, धेरै बाधा अवरोधहरू हामीले पार गर्नु पर्यो। मलाई याद छ कि आजको यो गीत भाइ अशोक दर्जीले गाइराख्दा हामी उर्लाबारीमा बेलुका सङ्गीत सिकाउन लिएर आउँथ्यौँ। भाइले मलाई घरिघरि भन्ने गर्नुहुन्थ्यो कि धेरै चिच्याएर मैले गाउनुहुन्न अरे, मेरो स्वर फाट्छ भनेर भन्नुहुन्थ्यो। जो गीतलाई एकदमै सहायता गर्नुभयो हाम्रो म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत लेखेर चाहिँ आज एकदमै हाम्रो मनमुटुमा राख्न सफल व्यक्तित्व हुनुहुन्छ मञ्जुल मितेरीजी, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँको धर्मपत्नी कौशिला जीलाई धन्यवाद दिन चाहन्छु। र मेरा केही भनाइहरू आज म राख्न चाहन्छु। आज अशोक दर्जी सारा विश्वमा चिनिराख्दा, सबै मानिसले रुचाइराख्दा र हामीले काम गरेको प्रतिफल देखिराख्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीमा देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइमा धेरै खालका प्रश्न र उत्तर कौतूहलहरू चाहिँ धेरै आइराखेको अवस्थाहरू हो। मैले भाइ अशोक दर्जीको म्युजिक भिडियो बनाएला यसरी बाहिर चाहिँ यसको प्रतिभा निकालिन्छ होला भन्ने सोचेको पनि थिएन। वास्तवमा यो गीत चाहिँ मञ्जुल मितेरीको गीत र टङ्क बुढाथोकी सहितको टिमले चाहिँ बाहिर निकाल्नुहुन्छ र यो गीत चाहिँ हामीले देख्न पाउँछौँ भनेर चाहिँ मेरो आशा थियो। तर उहाँहरूको छलफल पछाडि आज उहाँहरूले निर्णय गर्नुभएछ भाइ अशोक दर्जीको गीतमा चाहिँ भुइँकटर उसको भाइ उसको साथीले चाहिँ आज मोडलिङ गरिराखेको छ, म्युजिक भिडियोमा खेलिराखेको छ। यसको अशोक दर्जीले देश विदेश गाइराख्दाको चाहिँ मुख्य उद्देश्य पनि के थियो भन्दा अशोक दर्जीको घर निर्माण र शैक्षिक यात्रा र म्युजिकल जीवनको एउटा म्युजिकल क्षेत्रको यात्राको कुराहरू थियो। त्यही छ कुरा यहाँ अशोक दर्जीकै गीतमा भाइ भुइँकटहरेले आफ्नो मोडलिङ गरिराख्दा उसको पनि घर बनाउने र शैक्षिक कुरामाथि जोडिएको कुराहरू छ। एउटा हामी के भन्न चाहन्छौँ भने जो गीतले झिलामा फुलु या हिलोमा फुलु, जहाँ फुले पनि कमलको फुल हो म, झर्न चाहन्छु सुगन्ध भन्ने गीत जुन आयो, यो वास्तवमा रियालिटीभित्र जाने भने भाइ अशोक दर्जी भुइँकटहरेको जीवनमा एकदमै म्याचेबल, भित्रैबाट जुन हामीलाई एनर्जी आउँछ, जुन शक्ति आउँछ। म यही कुरा भन्न चाहन्छु, मैले त्यत्रो कुरा अशोक दर्जीको जीवनमा केही गरेन होला, केही सहयोग गर्ने मौका पाएँ। आज केही साथीहरूले हामीसँग मिलेर गर्दै हुनुहुन्छ। भाइ अशोक दर्जीको जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना सँगसँगै भाइ अशोक दर्जीको जीवनमा सही भाइ भुइँकटहरे भाइको जीवनमा घर निर्माणको कार्यमा हामी लागि परेका छौँ। यसले भाइको घर प्लस शैक्षिक जीवनमा ठुलो फड्को मार्नेछ भन्ने आशाका साथ यो म्युजिक भिडियो सारा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइले हेरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ र यो म्युजिक भिडियो सर्वाधिक एउटा भिडियोको रूपमा चाहिँ प्रचलित हुनेछ भन्ने आशा पनि राखेको छु। र म धेरै कुरा भन्न चाहदिनँ, किनभने धेरै समय पछाडि फेरि म मिडियामा यसरी तपाईँहरूको बिचमा पनि केही कुरा राख्न खोजिराखेको छु। म एउटा समय आउँछ, म त्यतिखेर बोल्नेछु, जतिखेर सबै मानिसको हृदयका क्वेसनहरू मेटिनेछन्, म त्यतिखेर केही कुरा राख्नेछु। आज यही कुरा भन्न चाहन्छु, भाइ गीत हेरेर मन पराएर सबैले सहयोग गरिदिनु हुनेछ र एउटा गरिबको छोराको घर बनाउनेछौँ, गरिबको छोराले पढ्न पाउनेछ। मैले सुनिराखेको थिएँ अशोक दर्जीको बहिनीहरू दीपक सरले पढाउनु भएन भनेर धेरै क्वेसनहरू राखेको हुनसक्छ। म यही कुरा राख्न चाहन्छु, मैले अशोक दर्जीको दुईजना बहिनी अझै पनि उहाँको बाबा आएर चाहिँ मलाई पढाइदिनुहोस् भनेर भन्नुभयो भने I'm ready. तर उहाँले म आफै पढाउँछु, मेरो छोराछोरीको हक अधिकार मसँग छ भन्नुभएको कारणले गर्दा मैले उहाँको अधिकारमाथि मैले बोल्न सकेन। त्यस कारणले गर्दा अशोक दर्जीको प्रोजेक्ट सकियो, सँगसँगै भाइ भुइँकटहरेको प्रोजेक्ट हामी लागि परेका छौँ। त्यस पछाडि एउटा जानकारी गराउन चाहन्छु, म अहिले 150जना चाहिँ सडकको बालबालिकालाई चाहिँ होम प्लान्टिङको लागि प्रोजेक्ट बनाएर अगाडि बढिराखेको छौँ। हामी अशोक दर्जी भुइँकटहरे भाइ जस्ता सयौँ बच्चाहरूलाई चाहिँ हामी आज शैक्षिक जीवनमा सफल बनाउनको लागि, साङ्गीतिक जीवनमा सफल बनाउनको लागि मेरो अभियन्ता हो। मेरो जीवनबाट म यही कुरा भन्न चाहन्छु, मेरो शैक्षिक जीवनको यात्रामा सधैँभरि यस्तै कामहरू गरेर समाजमा परिवर्तन, शैक्षिक परिवर्तन, विकासका परिवर्तनमा म एउटा पात्र, एउटा शैक्षिक पात्रको रूपमा उभिएर काम गर्ने मैले इच्छा गरेको छु। र सबैलाई धन्यवाद। र विशेष गरी अन्त्यमा भाइको जो म्युजिक भिडियो आज सार्वजनिक भएको छ, यो सफलताको शुभकामना दिन चाहन्छु। र यसभित्र बसेर सहयोग गर्नुहुने, यसको एरेन्ज गर्नुहुने, यसको सुटिङ गर्नमा सहायता गर्नुहुने हाम्रो साथीहरू हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिँदै अन्त्यमा अशोक दर्जी, हाम्रो टङ्क बुढाथोकी अनि त्यसरी डिजे रूपक लगायतको सबै टिमलाई पनि धेरै धेरै धन्यवाद। र सारा विश्वमा बस्नुभएका सारा नेपालीले यो भिडियो हेरिकन तपाईँले हेर्नु भनेको चाहिँ अशोक दर्जीको भिडियो जसरी हेर्नुभयो, भाइ भुइँकटहरेको भिडियो हेर्नु भनेको चाहिँ उसको घर निर्माण गर्नु हो भन्ने बुझिदिनु हुनेछ भन्ने आशा गर्दै मेरो छोटो भनाइ र छोटो मन्तव्य राख्न चाहन्छु। हुन्छ, धन्यवाद। आज।